हामी पर्चेजमै नै जान्छौँ है। एक्सेल इन्ट्री जो हामीले गरेका थियौँ त्यसमा चाहिँ अब यसमा चाहिँ एउटै तरिकाको बिल, विभिन्न तरिकाको बिल छ। कुन बिल हो चाहिँ यसमा हो कि हामीले यसमा नै हिजो कम वानमा गरेको थिएँ, सायद कम वानमा गरेको थिएँ। अब यहाँ के छ भन्दाखेरि हिजो मैले पर्चेज गर्दाखेरि मैले विभिन्न तरिकाको त सिकाएँ तपाईँहरूलाई। अब यहाँ यो धेरै किसिमको छ नि त, धेरै किसिमको बिलहरू छ। अब धेरै बिल किसिमको बिलहरूलाई सेगमेन्टेसन गर्दाखेरि कसरी गर्ने त हैन, सेगमेन्टेसन कसरी गर्ने त्यसको बारेमा अझ विस्तृत रूपमा भन्छु तपाईँहरूलाई। यहाँ जाने, पर्चेजमा जाने, भाउचर सिरिजमा जाने, पर्चेजमा जाने। यहाँ गइसकेपछि एउटा इम्पोर्टको सिरिज बनाइदिनु। यसमा सेलमा आइआइडीमा चाहिँ सेलमा बनाउन मिल्दैन, तर इन्टरनलमा र हजुरको भ्याटमा पनि पर्चेजको यो सिरिजहरू बनाउन मिल्छ है। यो भयो। त्यसपछि प्यान होला, प्यान बिल पनि होला, फिक्स एसेट होला, एफडी। मैले यसरी यसलाई ग्रुप छुट्याएँ। एफडीको फेरि मैले के गर्दा यहाँ सिरिज बनाएँ, automatic suffix slash FD fix एसेटको series. त्यस्तै गरी हजुरको प्यानमा पनि त हाम्रो बिलहरू आउँछ नि त है। प्यानको एउटा भयो भने त छुट्याउन सजिलो भयो हो। प्यानको सिरिज अलग बनायौँ हामीले, त्यो इम्पोर्टको सिरिज अलग बनायौँ। यसमा गएर हामीले यसलाई यसमा इम्पोर्टको अलग सिरिज बनायो। आइएमपी माइनस गरेर मैले बनाएँ तपाईँहरूलाई है। यसलाई सेभ गरेँ। अब हामीसँग यो चाहिँ भ्याटको भइहाल्यो है। भ्याट सम्बन्धी छ भने यसलाई सफिक्स गरेर स्ल्यास गरेर मेन छोडिदिनुहोस् यत्तिकै। भ्याटको खासै गाह्रो भएन। अब एक्सपेन्सेस छ भने पनि एक्सपेन्सेसको अलग सिरिज बनाइदिनुहोस्, एउटा एक्सपी सिरिज होइन। यसरी एक्सपेन्सेसको पनि हामीले सिरिज बनायौँ, किनकि पछि हामीलाई एक्सपेन्स कति छ हिसाब मिलाउनु त यति गाह्रो हुन्छ नि, धेरै गाह्रो भइहाल्छ है। यसरी सिरिज बनाएँ मैले। अनि अरू पनि हुनसक्छ, मिक्स हुनसक्छ होइन। भ्याट प्यान दुइटै एउटामा हुन्छ, मिक्स भनेर बनाउन सकियो। अब त्यो चाहिँ केही खासै फरक पर्दैन। अब मैले यहाँ गएर पर्चेजमा गएर यसलाई फिल्टर गर्छु है। यसलाई मैले फिल्टर गरेँ। अब यो के को हो त, एक्जाम डेट प्यानमा, यसको प्यानमा सिरिज गर्नुहोस्, यो सेभ गर्नुहोस्, यो प्यानमा सिरिज भयो। अनि यो केमा छ त हजुरको पेट्रोल भ्याटमा छ, मेनमा ठिकै छ होइन। त्यसपछि यो केमा छ, सर्भिसमा छ। अब यो सर्भिस एक्सपेन्सेस जस्तै हो, इएक्सपी होइन, यो खर्च हो, त्यो अब छुट्याउन हामीले जान्नु पऱ्यो नि त होइन। यो भयो। त्यसपछि यो पेट्रोल फिल के हो त, यो पनि हजुरको एक्सपेन्सेस नै हो है, एक्सपेन्समा गयो। त्यस्तै यो भयो। अनि यसपाइमा जाउँ, यो सर्भिसको पनि के हो त, मेनमा सर्भिसको एक्सपेन्सेसमा भयो। त्यस्तै यो कम भनेको फिक्स एसेट हो, एफडी। त्यसपछि यो हो क्यापिटल पर्चेज एफडी, एक्सपेन्समा भइहाल्यो, एफडीमा भइहाल्यो। यो चाहिँ हजुरको ट्याक्स इन्क्लुडेड भनेर चाहिँ मेनमै हुन्छ, यो पनि मेनमै हुन्छ। यो चाहिँ हजुरको भ्याट, यो पनि मेनमै हुन्छ। अब यसरी छुट्याउँदाखेरि अब मलाई सिरिज चाहियो, ल मलाई एक्सपेन्सेस मात्र कति रहेछ, मैले मिस्टेक गरेर यो सिरिज राखिदिएँ भने मिस्टेक गरेर पनि यो सिरिजलाई मात्र सुधार्न सकियो, ठिक छ। त्यस्तै एफडीको छ भने यो सिरिजलाई मात्र सुधार्न सकियो। त्यस्तै इम्पोर्ट छ भने इम्पोर्टकोलाई मात्रै सुधार्न सकियो है।
अब इम्पोर्ट एउटा थियो हिजो बाँकी रहेको, इम्पोर्ट पनि म गराइदिन्छु। सिरिज बनाएँ, यहाँ गऱ्यो। अब यहाँ इम्पोर्ट गर्दाखेरि यो इम्पोर्ट प्यानमा हुन्छ, त्यसैले मैले F3 गरेर IMPORT import 13% VAT, import VAT 13% है, 13% यसरी लगायो। अब यसमा चाहिँ के हुन्छ, taxable bill wise item wise पनि गर्न मिल्यो, आइटम वाइज गरिदिउँला। आइटम वाइज गरेर इन्क्लुडेड हुन्छ भने इन्क्लुडेड हुन्छ कि एक्सक्लुडेड हुन्छ भने, एक्सक्लुडेड छ भने एमआरपी नै ट्याक्स इन्भोइसमा ट्याक्स पर्चेज इन्भोइस होइन, यो क्यापिटल पर्चेज पनि हुनसक्छ होइन। यसलाई मैले सेभ गरिदिएँ यहाँनिर। इम्पोर्ट सिरिजहरू त छ, धेरै छ है, सिरिजको लागि टेन्सन छैन। ट्याक्स भोचर नै गर्दैन, 13%। यसको लागि अझ डिस्कस गर्नुपर्छ। इम्पोर्ट अब भइहाल्यो यसमा। अब यहाँ कुनै सामान तपाईँले computer, fuel, keyboard, mouse, service केही पनि ल्याउनु भयो भने यहाँनिर ल मैले कम्प्युटरै इम्पोर्ट गरेँ। यो बेच्नलाई कम्प्युटर हो, त्यसैले मैले कम्प्युटर डेलको मोडल एकदम युनिक गरेर राख्नुपर्छ क्या है, यो नम्बर राख्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो जेनरलमा हो, यहाँ पनि ग्रुप बनाउने, त्यो सिरिज जस्तै फिक्सको फिक्समा सबैमा बनाउने, ताकि हामीलाई भोलि स्टकमा तलमाथि नहोस् भन्ने हिसाबले चाहिँ यसमा ग्रुपमा पनि आइटमको ग्रुप पनि अलग अलग बनाइदिने है। अहिले म छुट्याइदिन्छु त्यो पिस। अब मैले यसलाई सेभ गरेँ, सेभ गरिसकेपछि हजुरको 50,000 यसको पऱ्यो। अब यहाँ के हुन्छ भने 50,000 चाहिँ यो पार्टीमा जानु पर्यो, अनि यहाँ भ्याट चाहिँ कहाँ जानु पर्यो त, हाम्रो खातामा चाहिँ पेड गरेको देखिनु पर्यो, तर कम्पनीको यो लेजरमा चाहिँ जानु भएन है। अब यहाँ कस्टम ड्युटी आइडी, एउटा आइडी आउँछ होइन, इम्पोर्ट ड्युटी भनेर आउँछ, यसलाई हामीले प्राइजमा जोड्ने है, तर पर्चेजमा जोड्ने तर पार्टीमा नजोड्ने होइन। यो यस्तै चाहिँ छुट्याउनु मिल्छ। यो कस्टममा जाने भयो। अब पार्टी पर्चेजमा नजोडेर मैले के गरेँ यसलाई अहिले चाहिँ यसलाई मैले स्किप गरिदिएँ है। आइडी यो के हो त, एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेस हो हाम्रो। अब यहाँ चाहिँ यो इन्डाइरेक्ट एक्सपेन्सेस नै, इन्डाइरेक्ट डाइरेक्ट वस्तुमा कस्टिङ देखाउनु छ भने एक्सपेन्सेसमा डाइरेक्ट गर्नु पऱ्यो। डाइरेक्ट गर्दाखेरि यहाँ चाहिँ एलोकेट भनेर आएको छैन है, यहाँ तल हेर्नु त एलोकेट भनेर आएको छैन। अब मैले यसमा गएर एडमिनिस्ट्रेसन गरेर कन्फिगरेसनमा गएर फिचर अप्सनमा गएर है, इन्भेन्ट्रीमा गएर यहाँ चाहिँ एक्सपेन्सेस भनेर चाहिँ यहाँ चाहिँ आइटम वाइज एक्सपेन्सेस यहाँ एलोकेट गरिदिनु पऱ्यो है। मैले फोटो खिचेर पठाएँ हजुरलाई। यो आफ्नो चाहिँ यो अलि बुझ्न गाह्रो छ होइन, प्र्याक्टिस अहिले हजुरले बुझेपछि यसलाई कसरी चाहिँ त्यो बारेमा छलफल गरौँ न नि होइन। यो मैले एकहोरो पढाएर पनि हुँदैन। यो आयो। अब हेर्नुहोस् है, एक्सपेन्सेस गरेँ मैले। अब मैले एक्सपेन्सेस गरेँ, फेरि हेर्नु यहाँ आयो नि एलोकेट अमाउन्ट टु आइटम भनेर आएको छ नि होइन। यसमा चाहिँ एस गरिदिने अनि सेभ गरिदिने है। अब यो अमाउन्टलाई पर्सेन्टको हिसाबले गर्ने कि एब्सोल्युट अमाउन्ट गर्ने कि पर क्वान्टिटीको हिसाबले गर्ने, यतातिर आएको हुन्छ। F3 ID other गऱ्यौँ हामीले, यो सबैमा गऱ्यौँ। त्यसपछि यहाँ गएर आइडी अनि यसमा गएर पार्टीमा भाउचर वाइज गरिदियौँ हामीले, यसलाई सेभ गरिदियौँ। सेभ गरिसकेपछि यसमा अब भन्सारले लिने हो होइन, कस्टमले भन्सार यसरी चाहिँ हामीले भन्सार गरेर सन्ड्री क्रेडिटर यो लिने नै हो होइन। अब उता हाम्रो भ्याटमा त अटोमेटिकली आइहाल्छ, यो भन्सारले लिने कस्ट हो। अब यसमा 500 रुपियाँ जोडौँ। अब फेरि यसमा आउँछ कस्टम सर्भिस, कस्टम सर्भिसमा त्यो सबैको एउटै हो है। अब यहाँ एस गरेर अब मैले यहाँ सर्भिस एक्सपेन्सेस म्यानुफ्याक्चर एस, त्यस्तै यसमा पनि भौचरमा हामी बिललाई ट्याग गर्छौँ। भन्सार हैन, यो भन्सार बार बार लेख्नुलाई के गर्ने, मैले अघि सिकाएको थिएँ नि तपाईँलाई हैन, यस्तो गर्ने, भन्सारलाई अल ड्याम गर्ने अनि यहाँ बी गरिदिएपछि अटोमेटिकली भन्सार बिएचएनसे भन्सार लेख्नु पर्दैन हो। यसमा पनि 500 लेखौँ अहिले बुझ्नलाई। त्यसपछि हजुरको कस्टम ड्युटी अनि ID, custom duty, import VAT, import VAT किन इम्पोर्ट भ्याट गरिन्छ, इम्पोर्ट भ्याट गर्नको मतलब के हो त, यहाँ भ्याट हुन्छ तर हामीले के गर्छौँ, पार्टी न पर्चेसमा एड गरेका छौँ न पार्टीमा एड गरेका छौँ है। त्यसैले यसलाई तपाईँको सेभ गरिदिउँ। अनि अब यहाँ भ्याट पर्सेन्ट भन्सारलाई नै दिने हो, आइहाल्यो। अरू कुरा छ भने यसलाई इन्टिग्रेट गर्न सक्छौँ। अब हाम्रो कस्टिङ कति आयो त, एक्सेलमा निकाल्ने पहिला, यसरी एक्सेलमा निकाल्ने, पहिला त बुझ्नु पऱ्यो नि त होइन। यसलाई आइटम मैले भिडियो अलिक बन्द गरेँ है ल। अनि आइटम 50,000को छ है, यसमा हामीले 50,000 रुपियाँ राख्यौँ। त्यसपछि यो आइडीहरू छ, आइडी 500, त्यसपछि कस्टम 500, त्यसपछि भ्याट कति आयो 36630 है। अब यो पर्सेन्ट नराखेर सिधै गर्न पनि सक्छ, पर्सेन्ट राख्दा अझ राम्रो है। अब पार्टीकोमा कति जानु पर्यो, पार्टी इन्डियाबाट पार्टी ल्यायो त उसले त भ्याट त तिर्दैन, उसले त जिएसटी तिर्छ, उसको उसमा यो आइटम रकम आउनु पर्यो है। अनि कस्टिङमा, आइटम कस्टिङमा कति आउनु पर्यो त, यो प्लस यो प्लस यो आउनु पर्यो, ठिक छ। अनि भ्याटमा कति आउनु पर्यो, यति आउनु पर्यो हो। यसै चाहिँ हाम्रो कस्टिङ गर्नु पर्यो। अब मैले यसलाई सेभ गरेँ, आउँछ आउँदैन हेरौँ है। सेभ गरेँ, अब मलाई हेर्नु पनि सजिलो भयो कि इम्पोर्टको लागि मात्रै हेर्नलाई। इम्पोर्टको यहाँ आयो, मैले यसलाई क्लिक गरेँ अनि यहाँ गएर अल्ट एल गरेँ। अल्ट एल गरिसकेपछि लेजर देखियो। अब यहाँ 50,000को युनिट यहाँ छ नि है, इम्पोर्टमा आएको कुरा पर्चेसमा यहाँ 50,000 आयो, ठिक छ, हिसाब सही आएको छ। अब हामी यसको कस्टिङ हेरौँ। कस्टिङ हेर्नलाई सबै कुरा मेट्नुपर्ने हुन्छ, ठिकै छ। यहाँ गएर कस्टिङ हेरौँ। कस्टिङमा यसको प्राइस कति आएको छ त, यति आएको छ है। हाम्रो अमाउन्टमा यहाँ आएको सही छ कि छैन? हजुरको कस्टिङमा यहाँ चाहिँ बढी आएछ। ए यहाँ ठिक छ। अमाउन्टमा कति आउनुपर्ने हो पार्टीको, यहाँ हाम्रो यहाँ चाहिँ यति आउनु पर्यो, 1000 रुपियाँ बढी आउनु पर्यो। तर यहाँ के आएछ, यहाँ किन बढी आयो त? ए यसलाई पनि जोडेँ है, यसलाई यो जोडिनु भएन नि त, यहाँ नो गर्नुहोस् है, यसमा चाहिँ नो गर्नुहोस्। अब यो गरिसकेपछि यहाँ के भन्छ, जेनेरेट ड्युअल भाउचर भनेर रिराइट गर भन्छ होइन। अब भ्याटमा चाहिँ ल, अब मैले यसलाई फेरि इन्टर इन्टर यसरी गरेर फेरि यसलाई डाटाबेसलाई रिउ गराएँ। यो 51,000 आयो, कम आयो नि त होइन, ठ्याक्क यसको कस्टिङ पनि आयो। यसरी चाहिँ छुट्याउने पहिला पहिला त आफूले बुझ्नु पऱ्यो नि त। त्यसपछि अब भ्याटमा जाउँ है। इम्पोर्टको छुट्यो, ए इम्पोर्टमा अटोमेटिकली यो आयो। यसरी हिसाब मिल्छ।
हेर्नु त इम्पोर्टको अलरेडी यहाँ आयो होइन, साइन इम्पोर्ट गरेको छुट्याउन सक्यो नि त हैन। यसरी चाहिँ हामी गर्न सक्छौँ, मिलाउन सक्छौँ इम्पोर्टको कामहरू। ए ट्याक्सेबल भ्याट यो हैन, कसमा ट्याक्सेबल लाग्ने कसमा ट्याक्सेबल नलाग्ने, नन ट्याक्सेबल एउटैमै मिलाउनु मिल्ने, यो सबै कुराहरू हामी यसमा गर्न सक्छौँ। टिडिएस काट्न सक्छौँ हो। यहाँसम्म बुझ्नुभयो हजुरहरूले? अलिकति आइडिया बन्यो होला, एकैचोटि बुझ्न अलिक गाह्रै हुन्छ हैन। यहाँसम्म चाहिँ यो आइडिया, यो यहाँ यो बाटो, यो पार्ट चाहिँ सही आउनु पऱ्यो क्या, यो पार्ट सही आउनु पऱ्यो। अनि यहाँ सिरिजहरू बनायो भने, यहाँ हामीले सिरिज बनाएको थियौँ अघि है। अब यहाँ मैले के बनाएको छु, प्यान यो जेनरलमा भइहाल्यो, यो केमा भयो, यो चाहिँ आइटम वाइज के पनि ठिक छ, किबोर्ड यो पनि ठिक छ, यो फिक्सेड हो, यसलाई हामीले फिक्सेडको ग्रुपमा राख्यौँ ताकि ग्रुप पनि छुटोस्, पछि केही अप्ठ्यारो भयो भने हामीलाई सुधार्न सजिलो होस्। अब यसमा जाउँ, यसमा पनि मैले फिक्सेड बनाएको छु, यसको पनि आछ। त्यस्तै यो एक्सपेन्सको मैले हालेको छैन है, यसको चाहिँ यहाँ एक्सपेन्सेस गर्नु, EXP गर्नु, एको ग्रुप पनि यस्तै राख्दाखेरि भोलि ए यो कुन रहेछ भन्ने कुरा त थाहा पाइयो नि त, छुट्याउन सकियो नि त, एक्सेलमा निकालेर छुट्याउन सकियो है। पेट्रोल यहाँ कन्ज्युमेबल लेख्न सकियो होइन, या एक्सपेन्सेस लेख्न सकियो। यसलाई यस्तै सेगमेन्टेसन गरिदियो भने काम गर्न सजिलो हुन्छ हजुरको। सर्भिस छ, यो पनि के हो त, एक्सपेन्सेस नै हो। त्यो इम्पोर्ट छ भने इम्पोर्ट सामान भनेर यहाँ खासै केही पर्दैन, यहाँ ग्रुपमा यतातिर ट्याग गर्दा सजिलो हुन्छ, त्यो ट्याग गर्न पनि सिकाउँछु। अनि यसमा पेन छ। ल यसरी चाहिँ हामीले हरेक सिरिजलाई एकैचोटि सिरिज वाइज हेर्न सकिन्छ। एक्सपेन्सको एक्सपेन्सेसमा, फिक्सको फिक्समा, इम्पोर्टको इम्पोर्टमा, मेन भ्याटको भ्याटमा, प्यानको प्यानमा। अब यसरी छुट्यायो भने हिसाब गर्न सजिलो हो हामीलाई निकाल्नलाई हो। कहाँ यदि कहिले मिस्टेक गरेछ भने त्यो मिस्टेकलाई सुधार्न एकदम सजिलो हुन्छ हो। यहाँसम्म क्लियर भयो हजुरहरूलाई? अब हाम्रो के छ अरू, यो एकदम इम्पोर्टेन्ट कुरा है, त्यसको लागि मेरो इमेल खुले आउनुपर्छ। यहाँ मेरो इमेल खुलेको छ। अब यो अप्सनमा गएर हजुरहरूले कन्फिगरमा जाने, यसमा गएर यो यसलाई एस गरिदिने। हामीले यहाँ इमेल आइडी त राखेको छैन हैन। अब मैले इमेल आइडी राख्नु पर्यो, यो इमेल आइडी मैले यहाँ राखेँ, यसकै इमेल आइडी राखेँ, यहाँ पेस्ट गरेँ। अब यसलाई अथराइज गर्नु पर्यो। अब मैले कुन गर्ने त, म अहिले यो गर्छु। यो भयो, अथराइज भयो, सेभ गरेँ। अब मैले बिजीलाई यहाँ मैले मेल हाल्दैछु, सेभ गरिदिएँ। अब मैले यहाँ एक्सपोर्ट गर्नु पर्यो या के गर्नु पर्यो भने गुगल सिटमा डाइरेक्ट हामी पठाउन सक्छौँ। गुगल सिटमा गएर यो अटोमेटिकली डिस्प्ले भयो है।
यसको लेजर डिस्प्ले भयो। यहाँ गएर पनि हजुरले यसलाई सेयर गर्न सक्नुहुन्छ सिधै आफ्नो उसलाई स्टाफहरूलाई। जिमेल यसमा गएर यो यसमा गएको थिएँ, यहाँ गएर गुगल ड्राइभमा गयो भने अब यो जति पनि मेलमा खोलेको छ नि अटोमेटिकली आउँछ, काहीँ यताउता पास गर्नै परेन। हेर्न, जो कम्प्युटरमा जो हामी एक्सपोर्ट गर्छौँ नि, अब एक्सपोर्ट गरेपछि त्यो डाटाहरू उड्न सक्छ। अब हामीले एकदम इम्पोर्टेन्ट डाटा बनाएको हुन्छ, पछि यस्तो डाटा नआउन सक्छ हैन। यो डाटा पछि पनि देखियोस् भन्नका लागि हामी के गर्ने त, यसरी चाहिँ यहाँ सिधै गुगल ड्राइभमा गर्ने, यसको स्पेस लिन पाइन्छ हैन। लिएर गर्दाखेरि कुनै पनि तपाईँले यहाँ एक्सपोर्ट गर्नुहुन्छ भने तपाईँको मेलमा गएर बस्छ, मेलमा गएर बस्यो भने त भोलि चाहिएको डकुमेन्ट त तपाईँ हेर्न पाउनुहुन्छ नि त। कम्प्युटर फर्मेट भइदियो, डाटा उड्दियो भन्दा गाह्रो हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ यसरी चाहिँ यसलाई एक्सपोर्ट गरेर आफ्नो गुगलमा जाने, अनि जति पनि टिम छ टिमलाई सेयर गरिदियो भने त उसले हेर्न सक्छ। तपाईँको डाटा त भोलि कम्प्युटर उड्न सक्ला, हार्ड डिस्क एकदम अहिले डुप्लिकेट आएको छ, मदरबोर्ड डुप्लिकेट आएको छ होइन, उड्दिन सक्छ। अनि यसलाई सेफली राख्नलाई चाहिँ हामी यी फाइलहरूलाई सिधै एक्सपोर्ट गरेर कम्प्युटरमा नगरेर, यसरी कम्प्युटरमा गरेर यसरी नगरेर डेस्कटपमा नराखेर सिधै गुगल सिटमा राख्दाखेरि हाम्रो डाटा सेक्युर पनि हुन्छ, अनि यसमा विभिन्न कमान्डहरू पनि युज हुन्छ होइन, काम गर्न सजिलो हुने भयो। आज मैले तपाईँहरूलाई यो दुईवटा गराएँ, सिरिज प्लस यो नोटिफिकेसनको लागि अलिकता यो ऊ चाहिन्छ, एप्लिकेसन चाहिन्छ, त्यो म बन्दोबस्त छिटै नै गरेर हजुरलाई भनिदिन्छु। साँझको क्लासमा चाहिँ हामी यो सम्बन्धी पर्चेस सम्बन्धी केही रहे पाएका कुराहरू छ भने त्यसलाई हामी सुधार्नेछौँ, त्यसलाई गर्नेछौँ होइन। ट्यागिङका कुराहरू, अब यो इम्पोर्टमा हजुरको यदि म्यानुफ्याक्चरिङ छ भने यहाँ त गोदाम फरक फरक हुन्छ। यहाँ त मैले एउटै गोदाम बनाएको छु, हजुरको यसो एउटै गोदाम बनाएको छु। मल्टिपल गोदाममा चाहिँ कसरी काम चाहिँ हामी गर्न सक्छौँ त? म्यानुफ्याक्चरिङमा एउटा कन्ज्युमेबल हुन्छ, अनि एउटा फिक्स हुन्छ, मेन हुन्छ, कन्ज्युमेबल हुन्छ, सेमी हुन्छ, फिनिस हुन्छ। अब कसरी गर्ने त? त्यहाँ गोदाम चुज गर्दै गर्दै त्यो काम गर्ने मान्छे कन्फ्युज भइहाल्छ। त्यो कन्फ्युज नहोस् भन्नको लागि हामीले कसरी चाहिँ त्यसलाई ट्यागिङ गर्ने, त्यो चाहिँ म साँझको उसमा थोरै सानो सानो क्लासहरू गर्छु। हजुरलाई पनि अब धेरै धेरै लामो लामो क्लास गर्दाखेरि अलिकता गाह्रो हुने मैले देखेँ, तपाईँले त भन्नुभएको छैन, मैले त्यो महसुस गरेँ र मैले सानो सानो क्लासहरू हजुरलाई दिइरहेको छु, आधा घन्टाको 15 मिनटको। यसमा केही छ भने डिस्कस गरौँ र आजको क्लासलाई समाप्त गरौँ, फेरि साँझतिर भेटौँला। के छ हजुरको केही यसमा? हेलो,